क्रिएसन प्राइभेट लिमिटेडको प्रस्तुति रहेको गायिका कोमल ओली र अशोक बरालको आइ लभ यू प्लिज सार्वजनिक भएको छ। राजधानीमय कार्यक्रमका बीच उक्त गीत र भिडियो सार्वजनिक गरिएको हो। वरिष्ठ पत्रकार शान्ति प्रिया, गायिका कोमल ओली, गायक अशोक बराल लगायतले संयुक्त रूपमा उक्त एल्बम सार्वजनिक गरेका हुन्। अशोक बरालको शब्दमा सन्तोष श्रेष्ठको सङ्गीत रहेको उक्त गीतको भिडियोलाई स्मृति तिमिल्सिना गुरु आमाले निर्देशन गरेकी हुन्। गायिका कोमल ओलीले उक्त कार्यक्रममा बोल्दै हाम्रा प्रतिभाहरू वनफुल झैँ वनमा फुलिरहेका छन्, कहिले माथि आएका छैनन् भन्दै दुखेसो समेत पोखिन्।
कि हाम्रा प्रतिभाहरू वनफुल झैँ वनमा फुलिरहेका छन् र वनमै ओइलाइरहेका छन्, कहिले पनि माथि आएर आफ्नो प्रतिभा प्रस्फुटन गर्ने सही मार्ग पाउन सकेका छैनन्, सही दिशा पाउन सकेका छैनन्। जति पनि माथि आउन खोज्छन् सबै निमुठिने खालको चाहिँ नि प्रवृत्ति छ हाम्रो। सिनियरहरूले पनि खासै हामी हेल्प गर्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो गीतले मेरो भाइ अशोकलाई, अशोक नयाँ प्रतिभा हो, उहाँ प्रतिभा हो, त्यस कारणले भाइ भन्दा पनि त्यस कारणले नयाँ प्रतिभालाई चाहिँ अगाडि बढ्ने प्रेरणा प्रदान गरोस्, यही शुभकामना दिन चाहन्छु।
उनले आफू भिडियोमा निकै राम्री देखिएको र त्यो देख्दा फेरि लभ गर्न मन लाग्यो भन्दै ठट्यौली समेत गरेकी थिइन्।
अनि आज मैले युट्युबमा बेला बेलामा हेरिरहन्छु, तर आज यो स्क्रिन, यस्तो स्क्रिनमा हेर्दा मजा आउने रहेछ कि। यस्तो स्क्रिनमा हेर्दाखेरि चाहिँ आज मलाई चाहिँ कता कता फेरि लभ गर्न मन लाग्यो कि। त्यो स्कुल पढ्ने बेलाको केटीको ड्रेस छ नि, I am very beautiful, त्यो ड्रेस होइन, त्यो त्यसपछि त्यसमा चाहिँ मैले लगाएको हेयरबिन, त्यसपछि मैले त्यो केटालाई महेन्द्र भन्दा राम्री, म महेन्द्रलाई फिट हुने देखाएको छु क्या म त्यसमा है, एकदमै राम्री, यस्तो राम्री लाग्यो आज आफैले आफैलाई देखेर है। म राम्री त राम्री छु, तर त्यहाँ महाराम्री लाग्यो क्या मलाई। त्यस कारणले गर्दा अझै पनि मलाई चाहिँ त्यस्तो गीतमा अलिकति टिनेजर भएर होइन खेल्न पाइएन, त्यो बेलामा त्यस्तो थिएन, धेरै भिडियो सुटिङहरू हुने चान्स हुँदैन थियो पहिला पहिला जब म टिनेजर थिएँ। हुन त अहिले पनि टिनेजरै छु, तर पनि त्यो बेलाको टिनेजरमा चाहिँ चान्स थिएन। अहिलेको चाहिँ नि टिनेजरमा मैले त्यसमा हेर्दाखेरि चाहिँ आफै दङ्ग परेँ, मक्क परेँ है। म त हाँसेँ हाँसै थिएँ, मेरा ओठहरू आफै, मैले हाँस्छु भनेर हाँसेको थिएन, आफै स्वस्फूर्त रूपमा खुसी थिएँ क्या म। त्यस कारणले गर्दा यस्तो खुसीहरू मान्छेलाई कमै मिल्छ, तर पनि मैले चाहिँ आज गीत हेर्दाखेरि मलाई एकदमै आनन्द लाग्यो, भिडियो हेर्दाखेरि।
कार्यक्रममा शुभकामना मन्तव्य राख्दै वरिष्ठ पत्रकार शान्ति प्रियाले अल्बमको सफलताको शुभकामना दिए।
अब गीत सङ्गीतको कुरा गर्दा गीत सङ्गीतमा अब कोमल ओलीको स्वरको बारेमा मैले केही भनिरहनु पर्दैन, सन्तोषको सङ्गीतको बारेमा पनि केही भन्नु पर्दैन। अब भाइ अशोक भाइ नयाँ आउनु भएको छ, उहाँलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना छ। कोमलजीले नयाँ भाइ हो त्यो के गर्नु र भनेर यस्तो खालको नभनिकन जसरी इन्करेज गर्नको लागि उसलाई समेटिदिनु भयो, नयाँ भाइ हो किन गाउनु भनेर भन्नु भएन, नयाँलाई प्रोत्साहन दिनुपर्छ भन्ने सोच राखिदिनु भयो, त्यसका लागि पनि फेरि कोमलजीलाई धन्यवाद दिन चाहन्छु। भाइले पनि राम्रो गाएको छ, अहिले गीत पनि हेरियो र अर्को कुरो भन्नै पर्छ, कोमलजी राम्रै हुनुहुन्छ, त्यसमा निर्धक्क हामी भन्न सक्छौँ होइन, निकै राम्रै हुनुहुन्छ, राम्रै देखिए भन्नै पर्दैन उहाँले, राम्रै देखिनु पनि भएको छ र धेरैका आइडल चाहिँ आइडल बन्नुभएको कारणले धेरैले आइडल भन्न सकेनन् होला बरु उहाँलाई होइन, त्यो गाह्रो होला, तर निकै राम्री मान्छे पनि हो उहाँ। त्यस हिसाबमा उहाँले राम्रै पनि देख्नुभएको छ। स्कुलको के अरे कलेजको विद्यार्थीदेखि लिएर होइन, अब नृत्य पनि एकदमै राम्रो, स्मृतिले एकदम राम्रो नचाइछन्, त्यसको लागि पनि स्मृतिलाई पनि बधाई छ। राम्रो एउटा म्युजिक भिडियो तयार भएको छ र गीतका मार्फत सबैलाई शुभकामना दिन चाहन्छु। गीतमा जो जो संलग्न हुनुहुन्छ सबैलाई शुभकामना छ। गीत एउटा मौलिक हाम्रो लोकगीत पनि हो, त्यस हिसाबमा यसले अझै बजार लिन सकोस्, सबैका मुख मुखमा झुन्डिन सकोस्। धेरै धेरै शुभकामना।
जुन अशोक भाइलाई जहिलेदेखि भेट्थेँ र उसको त्यो स्ट्रगल देखेर अनि मलाई एकदमै त्यो मनमा बिजाइरहन्थ्यो। अनि यस्तो गरौँ दाइ भनेपछि नाइ भन्न सकिएन। भाइको असाध्यै रहर फेरि कोमल दिदीसँगै गाउने होइन, अब यो मिलाउने कसरी पनि 12 महिनामा झन्डै 8 महिना दिदी फेरि विदेशतिरै हुने कार्यक्रमै मात्रै, तर पनि त्यो सहज रूपमा दिदी आएर जसरी कार्यक्रमलाई पनि एकातिर राखेर जुन आफै गाउनुभयो अनि गाएर दिदीले जसरी त्यसमा आफै अभिनय पनि गरिदिनु भयो, दिदीलाई पनि अब कति धन्यवाद दिएर पुग्ला होइन, जति दिए पनि कम हुन्छ। र यति राम्रो म्युजिक भिडियो निर्देशन गरेर सहयोग गर्नुभयो स्मृति तिमिल्सिना गुरुआमा, उहाँप्रति पनि महेन्द्र गौतम जसले मोडलिङ गर्नुभयो, यति राम्रो एरेन्ज गर्ने प्रिय भाइ सुदीप सागर, यसको चाहिँ सुदीप भाइ हुनुहुन्थ्यो, अनि भोला पौडेलले राम्रो मिक्सिङ गरिदिनु भयो। सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि जसरी युनिटले काम गर्यो त्यो काम गर्न पाऊँ, सबैले गऱ्यौँ भने मात्रै राम्रो चिज बन्न सक्छ भन्ने लाग्छ।
दुर्गा पौडेलको छायाङ्कन रहेको भिडियोमा दीपक विष्टको सम्पादन रहेको छ भने भिडियोमा गायिका कोमल ओली र महेन्द्र गौतमको अभिनय रहेको छ। उक्त एल्बम सार्वजनिक कार्यक्रममा नेपाली सङ्गीत क्षेत्रका विभिन्न व्यक्तिहरूसँगै पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो।